आजको मुख्य मुख्य समाचारहरू। वर्षापछि तराईका किसानहरू रोपे जाग्ने आशा। खडेरीले आक्रमण मधेसमा वर्षा, किसानहरू राहत। रुसी पूर्व राष्ट्रपतिले भनाइसँगै ट्रम्पद्वारा परमाणु पनडुब्बीहरूको तैनात गर्ने घोषणा। तस्बिरमा हेर्नुहोस् काठमाडौँ तराई र मधेस द्रुतगतिको काम। एनआईए र सीएनआईबीच प्रभावशाली लगानी प्रबन्धनबारे उच्च स्तरीय छलफल। माओवादी स्थायी कमिटी बैठक प्रचण्डले राखे एजेन्डामाथि आजदेखि नेताहरूको धारणा राख्ने। देशभर मनसुनी वायुको प्रभाव, आज यी तीन प्रदेशमा भारी वर्षाको सम्भावना। भेडीगोठ गोठाला भन्छन्, सरकारले एउटा न्यानो ज्याकेट दिए पनि लगाउँथे थियौं। शनिबार यस्तो छ विदेशी मुद्राको विनिमय दर। सिन्धुली र रामेछापका खोलाहरू आकस्मिक बाढीको सम्भावना। राप्रपाकी बस्यालद्वारा धारणा सदस्य समेत नरहने गरी राजीनामाको घोषणा। एमालेका नेता मिश्रसहित चारजनाको बयानसहित आइतबार थुन्से बहस हुने। 48 शाखा अधिकृत सरुवा को को कहाँ कहाँ। एमाले मोरङ बैठकमा विद्या भण्डारीको चर्चा। माओवादीसँग एकता माधव सकारात्मक, झलनाथ र वामदेव नकारात्मक। मन्त्री फेरबदलको गृह कार्यबाट केही रोकिएन प्रधानमन्त्री। रुकुम पूर्वको सदरमुकाम रुकुमकोट तोक्नुको कारण पेश गर्न सर्वोच्चको आदेश। प्रचण्डको प्रस्ताव स्वार्थसम्म विघटन गरौं र आन्तरिक कुरा बाहिर लैजान रोकौं। जनता पार्टीले प्रमाण नदिएपछि उपाध्यक्ष शाहले गुहारे आयोग। माधवजीसँग पार्टी एकताबारे सकारात्मक छलफल भएको छ, छिट्टै प्रक्रिया अगाडि बढ्छ प्रचण्ड। मेयर भट्टराईले भने एक मुठी सास रहन्जेलसम्म आमरण अनसन जारी रहने। संविधानका कारण कुनै पनि पार्टीको बहुमत आउने अवस्था छैन देउबा। कोदो रोप्ने गएका कृषि मन्त्री किसानका गीत सुनेर आए। हितेन्द्र जुम्ला ब्लकबारे माओवादी सांसद लामाको कडा टिप्पणी। राष्ट्रपतिले फिर्ता पठाएको विधेयक प्रतिनिधि सभामा सोमबार पेश गर्ने तयारी। राष्ट्र बैंकले तयार गर्यो रेगुलेटरी